हामी बस्ने ठाउँमा चारजना थियौँ हामी, उनीहरूले पनि देखेको छ।
मैले तँलाई के टर्चर गरेँ भन्न?
अब भन्नु पर्यो नि त कान्छाको। मैले भन्नु कराएको कराइ गर्छ अनि आउनै मान्दैन।
के तँलाई कुटपिट गरेको छैन, मारेको छैन, के काटेको छैन, के गरेको?
कुटेको थियो नि, कुटेको थिएन मलाई।
होइन, एकचोटि कुटेछ, तैँले पनि मलाई एक झापड हानिस्, त्यो मैले सहेँ, तैँले पनि उयो गरिस्, त्यसमा सुलसाल भएन त त्यो। ल तैँले पनि कुटिस् नि त, मैले केही भनिनँ त, सुलसाल भयो नि।
सुलसाल पो भएको।
अनि अरू के गरेँ ल भन।
अब त्यसो भए सुलसाल बनाउनलाई तपाईँ घर छोडेर जानु, अर्को केटी लिएर चारजनै बस्नु पऱ्यो फेरि, होइन? त्यो त कुट्दा कुटेर सुलसाल हुने के हुने भन्ने कुराहरूले त भएन नि त। वडा अध्यक्ष कहाँ हुनुहुन्छ? वडा अध्यक्ष ए
हेर्नु न,
लु के गरौँ भने नि, हामीहरूले सुरु गर्ने हो कि कसले गर्ने हो होइन?
यहीँबाट गर्नु।
सबैजनालाई नमस्कार है। हामी दुई चारजना मिडियाकर्मीहरू छौँ। अस्ति उहाँले गुनासो बोक्नु भएको थियो हामीसँग, यहीँ आइपुगेका छौँ हामी। मेरो श्रीमती र मेरो भान्जा चाहिँ यसरी हराएका छन्। अलि मेरो व्यवहार पनि बिग्रेको छ र खोजिदिनु पऱ्यो, खोजी पाऊँ भनेर। त्यस लगायत हामीहरूले धेरै ठाउँमा खोज्दै खोज्दै जाँदाखेरि उहाँहरू फेला पर्नुभयो धरानमा, धरान वार्ड नम्बर 4। ए कुकुरलाई हान्नु नआउँछ, एकै डन्ठा हान्नु त। अनि हिजो राति यहाँको प्रहरी चौकीसँग समन्वय गरेर हामी त्यहाँनिर पुगेका छौँ घटनास्थलमा, ए मतलब उहाँहरू बसेको ठाउँमा पुग्यौँ। पुगेर हामीहरूले सुरुमा सोद्धाखेरि तपाईँहरू के हो नाता सम्बन्ध, कहाँबाट के हो तपाईँहरू दुईजना भन्दा हामी श्रीमान श्रीमती हो दुईजना। जुन कुराहरू थिए उहाँहरूले हामी आएको हो, ल्याएको हो, यस्ता यस्ता यस्तो कुराहरू पनि आयो होइन। सम्पूर्ण कुराहरू आइसकेपछि त्यहाँको यो चौकीसँग हामीहरूले लु यसलाई एक रात राखिदिनुहोस् यहाँनिर, हामीलाई भोलि बिहान हामी इलाका प्रहरी कार्यालय यो बिर्तामोड इलाकाबाट बुझ्छौँ कि भन्दाखेरि उहाँहरूले राख्न पनि सक्नु भएन। अब छोरी मान्छे छ, यो इलाकामा छोरी मान्छे नभएको कारणले गर्दा इलाकामा राख्न पनि मिल्दैन भनेपछि रातभरि त्यहाँनिर डिएसपीसँग अथवा माथि माथि कहाँ कहाँ फोन गर्दा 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 केही उपाय नलागेपछि बरु एउटा तपाईँहरूलाई लिएर जाने वातावरण बनाइदिन्छौँ, बाटो खुल्ला हुन्छ, तपाईँहरू बरु लिएर जानुहोस् भन्नुभयो। अब यस्तो भागेको मान्छे लिएर आउनु पनि अप्ठ्यारो, र पनि अब दमकसम्म हामीले गाडी रिजर्भ गरेर के गरेर त्यहाँसम्म लिएर आयौँ। त्यहाँदेखि बाइकमा चेकजाँच गरेर यहाँनिर ल्याइपुर्याएका छौँ। अब तपाईँहरूको मान्छे, तपाईँको वार्डको मान्छे हुनुहुँदो रहेछ, अब के कारवाही गर्नुहुन्छ अथवा के गर्नुहुन्छ त्यो तपाईँहरूले आफ्नो तरिकाले जान सक्नुहुन्छ। हामीहरूले हिजो उठाइसकेको घटना मान्छे खोजेका थियौँ, खोजेका छौँ, भेटाएका छौँ र तपाईँको वार्ड घरसम्म ल्याइपुर्याएको। हाम्रो काम लगभग लगभग यहाँ सकियो जस्तो देखिन्छ होइन। अब तपाईँहरूले के गर्नुहुन्छ सोध्ने कुराहरू सम्पूर्ण कुराहरू सोध्न सक्नुहुन्छ। उहाँ तिनैजनालाई बिचमा राखेर अथवा के भएको थियो, केही कमी कमजोरी भएर उसलाई चाहिँ कुटपिट भयो, धेरै नै पीडा भएर हिंसा भएर हो कि भोलि त्यो हो भने फेरि हामीले यता समाउनु पर्ने अवस्था हुन्छ भने अब होइन, वैदेशिक रोजगार क्रममा विदेशमा जाँदाखेरि नेपालमा श्रीमान उता जाँदाखेरि श्रीमती यता परपुरुषसँग लाग्ने यस्ता घटना दिनै त्यही भएर बिग्रिएको हो भनेदेखि कति के व्यवहार बिग्रिएको छ, उहाँले के गर्ने, कसरी न्याय पाउने, अथवा उहाँको माइतीहरू आउनु छेउछाउमा माइतीहरूलाई पनि बोलाएर खबर गर्ने होइन, अब जिम्मा दिने हो कि उहाँले बुझ्ने हो कि ल भान्जाले लिएर जाने हो कि त के हो, तपाईँहरूले अगाडि कुरो बढाउन सक्नुहुन्छ होइन त सर?
हो, ठिक छ। त्यही।
अब यो कसो गरौँ भने नि,
के भन्छ?
पहिलोचोटि त यो अहिलेसम्म उहाँ दुईजना घर छोडेर यहाँबाट हिँडेर उहाँहरूले पुलिस प्रशासनसम्म पनि यो भाइ धेरैचोटि धाएको देखेँ, मैले पनि धेरैतिर फोन गरेँ, तर उहाँहरूबाट पनि मान्छे पत्ता नलागेको र पत्रकार साथीहरूले तपाईँहरूले पत्ता लगाइदिएर घरसम्म उहाँहरूलाई दुवैजनालाई उपस्थित गराइदिनु भएकोमा धन्यवाद भन्नुपर्छ।
उता आइसक्यो। राइट।
किनभने पुलिस प्रशासनले गर्ने काम तपाईँहरूले गरेर ज्यान यहाँ उपस्थित गराइदिनु भयो, त्यसमा धन्यवाद छ। र यसको छलफलको प्रक्रियामा उहाँहरूको बिच के कारणले उहाँहरू हिँड्दै गरेको हो, उहाँले भन्नुभयो टल्चर र एक त अब अहिले नेपालमा के छ भने वैदेशिक रोजगारको निम्ति श्रीमान या श्रीमती बाहिर जाने, दुःखको या सुख होस् भनेर उहाँहरू जाने, आउँदाखेरि जहाँ जहाँ पनि धेरै जस्तो घर बिग्रेको छ, लगभग लगभग 70% मान्छेहरूको यस्तो बिग्रेको अवस्था छ है। र यसलाई मिलाएर अगाडि लानको निम्ति चाहिँ यसरी सार्वजनिक रूपमा कानुनी प्रक्रियामा छिर्दै गर्दाखेरि चाहिँ सार्वजनिक रूपमा यसरी भेला जम्मा भएर छलफल गर्ने मिल्दैन। मेरो उपस्थितिमा छलफल गरेर यहाँ मान्छे कुट्ला पिट्ला के होला यसको जिम्मेवारी म हुँदिनँ। यसको छलफलको प्रक्रियामा जाँदाखेरि वडामा मेलमिलाप समिति छ, पुलिस प्रशासन छ, त्यहाँ राखेर सम्बन्धित मान्छेहरू मात्रै बसेर मिलाउने प्रक्रियाहरू हुन्छन्। र मेरो उपस्थितिमा चाहिँ छलफल भएर यहाँ गडाङ गुडुङ होला त्यसको जिम्मेवारी म लिन सक्दिनँ। यहाँ घर घरमा होइन, सम्बन्धित कार्यालयमा हुनुपर्छ छलफल। त्यसर्थ उहाँहरूको कुरा के छ घरेसी त तपाईँहरूले मिलेर आफै गर्नुहुन्छ भने ठिक छ, हामीले यहाँ बुझ्न आयौँ, आउँदाखेरि कुटपिट होला के होला भनेर मात्रै म पनि आइपुगेँ, उहाँहरू आइपुग्नु भएको छ घरमै लिनको लागिलाई होइन। यहाँ त गाउँमा त छलफल हुँदाखेरि धेरैजना बोल्ने, धेरैजना बोलेपछि एक आपसमा कसको कुरा सुन्ने त्यो हुँदैन, त्यसले छलफल मिल्न पनि दिँदैनन्, मिल्दैनन् पनि। र हामी चाहिँ के गर्ने गरेको छौँ भने मेलमिलाप समितिले यो कुरा जिम्मा दिएर म पनि प्रायः बस्दिनँ, मेलमिलाप समितिले नै हेर्छ, यसो कानुनी प्रक्रिया त्यस्तै छ, कार्यविधि नै यस्तै छ, त्यसर्थ त्यहाँ गएर मेलमिलाप समिति मार्फत मिल्ने कुरा हो। तैपनि यो लिनदेनको कुरा धेरै कति लाखको 8 लाख कतिको कुरा होला होइन, कति लाखको कुरा सुन्दै गरेको थिएँ, भाइले भन्दै हुनुहुन्थ्यो। यो चाहिँ प्रायः मेलमिलाप समितिभन्दा पनि माथि गएर जानुपर्छ, यो चाहिँ पुलिस प्रशासनै राखेर गर्ने प्रक्रियाहरू हुन्। तैपनि तपाईँहरू आफू घरेसी मिल्नुहुन्छ भने एकचोटि मिल्नको लागि तपाईँहरू कोसिस पनि गर्नुहोस्, उहाँको पनि मानहानि नहोस्, तपाईँको पनि मानहानि नहोस् होइन। एक आपसमा तपाईँहरू मिलेर गर्नुहुन्छ भने भन्ने केही छैन, मिल्नुहोस्।
जस्तो तपाईँको रोबरमा चाहिँ यहाँनिर मिलमिलाप गराउने काम चाहिँ तपाईँबाट सम्भव छैन। यदि छ भने त्यो चाहिँ वडाको जुन कार्यालयभित्र छ होइन, मिलमिलाप केन्द्र अथवा
कार्यालयमा बसेर कार्यालय यो सार्वजनिक ठाउँ बाहिर आएर मिल्दैन, यो हुँदैन।
त्यसमा चाहिँ सम्भावना छ, अथवा यहाँको चाहिँ स्थानीय घर परिवारै बिच चाहिँ छलफल र सरसल्लाहबाट
हामी त्यहाँ छलफलै गर्दाखेरि मेलमिलाप समिति हामी पुलिस राख्दैनौँ, हामी दबाब कसैलाई पनि दिँदैनौँ। हामी उहाँहरू मिल्न चाहेमा कुनै पनि मुद्दाहरू त्यहाँ निराकरण हुन्छ। उहाँहरू मिल्न चाहँदाखेरि हामी मिल्छौँ, यो प्रक्रियाले भन्दै गर्दाखेरि चाहिँ मिल्छ, तर हामी पुलिस राखेर प्रतिनिधि राखेर चाहिँ हामी मिल्दैन, मिलाउँदैनौँ प्रायः। किनभने पुलिससँग एउटा शक्ति हुन्छ, प्रतिनिधिसँग एउटा शक्ति हुन्छ। शक्ति भएपछि उहाँहरूलाई चाहिँ मिलमिलाप गर्न भोलि मेरो काम गर्दैन होला यसले होइन, त्यो भन्ने प्रक्रिया उहाँहरूको मनमा चाहिँ त्यो जान्छ। त्यसर्थ जबरजस्ती केसहरू मिल्छ, हामी जबरजस्ती केसहरू मिलाउँदैनौँ। उहाँहरू ठिक आफै हामी मिल्छौँ भन्ने भयो भने मात्रै मिलाउँछौँ, हामी यो आधार बनाएर मिल्छौँ भन्दाखेरि मिल्छ, नमिल्ने केसहरू होइन। यो पनि
गाउँपालिकाको न्यायिक समिति अथवा वडा समितिभित्र चाहिँ सामान्य विवाद भयो भने चाहिँ यस्ता कुराहरू सकियो। आर्थिक कुराकोमा चाहिँ प्रहरी प्रशासनको उपस्थितिमा
बिचमा स्ट्यान्ड आयो
आर्थिक र ज्यान छ।
छलफल गर्न सकियो होइन।
यसको पनि मिलमिलाप गर्ने तरिकाहरूमा पनि हामीसँग कार्यविधिमा प्रष्ट लेखिएको छ, यतिवटा मुद्दाहरू त्यहाँ मिलाउने, यो मुद्दाहरू त्यहाँ मिलाउने मेलमिलाप समितिले भन्ने छ।
यो खोइ
यहाँदेखि माथिको मुद्दाहरू भनेको यो अदालतसँग जाने कुराहरू छन् होइन,
तपाईँको रोबर बाहेक अथवा यो सामान्य छलफल तपाईँ एउटा हेर्नको लागि मात्रै आएर पारिवारिक कुराकानी भएर चाहिँ यो घटना अथवा अहिलेको यो परिवेश मिल्न पनि सक्छ।
सक्छ, मिल्न सक्छ। उहाँहरू अधिकारी यहाँ बसेर चाहिँ घरेसी कुरा बसेर एउटा यसरी जाउँ न त भनेर उहाँहरू मिल्नुभयो भने के
यसलाई समाजको छलफल भन्दा पनि परिवारभित्रको छलफल र हामी यदि कुराकानी गर्दा मिल्छ भने समाधान मिल्छ भने चाहिँ गरौँ भन्ने।
मात्र। यहाँ यस्तो हुन्छ नि, उहाँहरू दुईजना छ, दुईजना मानवहरू हुन्, एक आपसमा कसैले टर्चर दिएर कुटपिट गर्ला होइन, उहाँहरूको दिमागमा असर पुग्न जान्छ, भोलि मानहानि हुनसक्छ, उहाँहरूको एउटा मानव हो नि। त्यसर्थ यहाँ समाज धेरै भेला भएर अब छलफल गर्नु हुँदैन, यो प्रष्ट कुरा हो। उहाँहरू यदि आउनुहुन्छ भने ठिक छ, यसरी मिल्नको लागि आउनुहुन्छ भने उहाँ तिनैजना वडा कार्यालयमा यो सम्बन्धी के अरे मेलमिलाप समिति छ, त्यहाँ चाहिँ एउटा निवेदन दिएर यति दिनभित्रमा मिल्ने, त्यहाँ तारिक के अरे उपस्थित हुने चिठीहरू काटिन्छ। त्यसरी सहज तरिकाले केसहरू मिल्छ, मिली पनि राखेको छ। यस्तो वैदेशिक रोजगारको विषयमा पनि बाहिर श्रीमान गएको, श्रीमतीहरू आउँदाखेरि घरमा नभएको, पैसा हिँडेमेना भएको केसहरू पनि मिलिराखेको पनि छ अहिलेसम्म। मान्छेले चित्त बुझाएर पनि गएको छन्, मिल्नु मिल्छ यो केसहरू। भन्नुहोस् भाइहरू होइन, तपाईँले मेन कुरा चाहिँ तपाईँले पनि भूमिका निर्वाह गरिदिनु पर्यो।
यता बस्नु
तपाईँको के छ दाबी होइन, यहाँ घरेसी तरिकाले बसेर मान्छे धेरै जम्मा भएर काम हुँदैन होइन त,
आउनु न, तपाईँ बिचमा आउनु त, यता अलि वर आउनु त।
कसरी मिल्ने हो।
आउनु न।
केही मनमा लागेको केही गुनासोहरू छ भने भन्न सक्नुहुन्छ, केही कुराहरू जब चित्त बुझेको छैन भने। सरले भन्नुभएको जस्तै न्यायिक समितिमा अथवा वार्डमा गएर भन्ने कुरा पनि आयो, त्यो त एउटा प्रक्रियागत रूपमा जाँदाखेरि एउटा हाम्रो के हो भन्दाखेरि सबैभन्दा पहिलो निकाय भनेको हाम्रो समाज हो। समाजमै मिल्न सकिएन भने भोलि गएर कानुनमा गएर मिलेको त केही पनि उयो औचित्य रहँदैन होइन। पहिलो निकाय भनेको हाम्रो समाज हो, त्यही समाजमा यही समाज भोलि चाहिन्छ। तपाईँलाई मर्दा पर्दाखेरि भनेको उहाँ उयो हुने न्यायिक समिति भन्दा पनि यही समाज सबैभन्दा पहिला जरुरी हुन्छ होइन। समाजले के भन्छ, उहाँका दाजुभाइ दिदीबहिनीहरूले के भन्नुहुन्छ, छरछिमेकीले के भन्नुहुन्छ,
तपाईँको व्यक्तिगत विचार
के छ होइन। तपाईँले आफूलाई यो समाजलाई पनि अब चित्त बुझाउनु पर्ने हुन्छ तिनजनाले।
पहिला यस्तो हुन्छ, पहिला उहाँहरूको कुरा चाहिँ स्पष्ट हुन्छ,
कुरा चाहिँ दुईजनाको यता प्रश्न हुनु पर्यो पहिला।
पहिला उहाँहरूलाई
उहाँहरूले
तपाईँले सोधिदिनु,
तपाईँले सोधिहेर्नु। अब हामीहरूले त लगभग लगभग एउटा निचोडमा पुगेछौँ उहाँहरूको होइन। हिजो बेलुका
यो केस मिलाउँदाखेरि म कुनै पनि हस्तक्षेप तरिकाले मिलाउँछु।
होइन, त्यही हो सर।
वार्डमा केस मेलमिलाप समितिमा केस आउँदाखेरि म त्यहाँ बसेर मिलाउँछु। म देख्ने बित्तिकै भोलि उनीहरू डराउन सक्छ होइन, उनीहरूले भनेपछि न्याय पाउँदैन। त्यहाँ मेलमिलाप समिति छ, उहाँहरूसँग सहजीकरण गरेर मिलाउने केसहरू म चाहिँ जबरजस्ती भन्दिनँ। भोलि मेरो काम गर्दैन होला उनले भनेर उनको मानसिक टर्चर पर्छ, डराउँछन् त्यहाँ। त्यही पनि तपाईँहरू नि बुहारी, सुन्नु त बुहारी, तपाईँहरूको विचार के छ? तैपनि अरूले नभनिकन अरूले टर्चर नदिनुहोस् यस्तो विषयमा, टर्चर कसैले पनि नदिनुहोस्। उहाँहरूको एउटा स्वतन्त्र छोडेर तपाईँहरूको भनाइ के छ भनेर राख्न सक्नुहुन्छ। मिल्ने अथवा नमिल्ने गरी खाने हो कि होइन, तपाईँले भन्न सक्नुहुन्छ। तर यहाँ कुटपिट सुटपिट केही पनि हुँदैन। के छ तपाईँको?
मलाई अगाडि तपाईँ पनि यता बस्नु, यहाँनिर।
तपाईँलाई कसैले यहाँ कुटपिट गर्ने, कुनै राग धम्की दिने, केही गर्ने, गाली गर्ने कुरा आउँदैन। तपाईँको आँट हो, के भन्नुहुन्छ, विचार के छ?
यो बोल्नु पर्यो त, फटाफट बोल्नु त, हाम्रो त काम पनि छ। हामी हिजो बिहानदेखिको हिँडेको, सुतेको नि छैन रातभरि। अहिले 1.5 घन्टा सुते।
के छ? अलि भन्नु नि मजाले।
क्लियरली भन्नु,
भन्नु त होइन, जस्तै अब भाइले चाहिँ त्यो माइजूलाई लगेको अथवा घरबार गर्नको निम्ति श्रीमतीको निम्ति स्वीकारेर लगेको हो होइन?
होइन।
कति वर्ष पुग्नु तपाईँ? 17। म बुहारी कति वर्ष? 25। भन्नु नि त लु,
आफ्नो कुरा चाहिँ फटाफट भन न।
खोइ अब गाउँ समाजमा पनि यस्तो भइहाल्यो, अब उसले स्वीकार हो भने त म त जान्छु।
के छ तिम्रो?
म स्वीकार्दिनँ।
मलाई नस्वीकार्ने भए यत्रो दिन चाहिँ किन लगेर बस्छ?
बिचमा हाम्रो केही नै भएको छैन त, कसरी स्वीकार्नु? हामीले केही नै गरेको छैन त।
अनि किन लिएर बस्ने यत्रो दिन? मैले माइजू लगेँ भनेर किन लिएर बस्छ?
भाइलाई किन हप्काइस् त?
किन हप्काइस् मामालाई?
हप्काएको छैन।
लगेको दिन
फोनमा रेकर्ड छ।
मैले माइजू लिएर गएँ भनेर किन भने?
लगेको छुइनँ तैँले? यत्रो दिन कहाँ लगेर
तँलाई लाज लागेन माइजूले जाउँ भन्दा त भाग्न सकिनस्?
हिजो भेट्दा पनि सुरु पहिलो बोली नै हामी श्रीमान श्रीमती हौँ भन्ने खालको कुरा आएको थियो।
किन भने?
त्यो मैले भनेको होइन नि त, माइजूले भनेको।
अझै माइजू भन्दैछ।
अब यस समाजले बोल्ने कुरा पनि अब वार्डमा मिलमिलाप समिति छ भनेर वार्ड अध्यक्षज्यूले भनिसक्नु भएको छ। अब हामी समाजले भन्ने कुरा पनि केही भएन होइन। तर अब हिजो चाहिँ हामी श्रीमान श्रीमती हौँ भनेर उहाँहरूले चाहिँ पत्रकार मित्रहरूलाई भनिसक्नु भएको रहेछ। अब होइन भन्नुहुन्छ यहाँ, अब भाइसुकै काट्छु भन्दैछ पहिलाको श्रीमतीलाई होइन। अब उहाँहरू उहाँको परिवारभित्र बसेर उहाँको परिवारहरूले चाहिँ स्वीकारेर राख्यो भने बेग्लै कुरा। अब हामी समाजले त बोल्ने कुरा केही पनि आएन यहाँ।
केही देख्यौँ न हामीले।
फेरि यसो पनि भयो नि त, ऊ के भन्दैछन् भने यो यस्तो होला भइहाल्यो, म त उसँग जान्छु बस्दिनँ भन्नु पऱ्यो।
समस्या त के पर्छ
त्यहाँ पऱ्यो नि त।
श्रीमानले स्वीकार्ने भनिराख्नु भएको छ, उहाँ चाहिँ भान्जासँग नै म जान्छु, भान्जाले स्वीकार भने भन्ने कुरा छ, भान्जाले फेरि म स्वीकार्दिनँ भनेको छ।
पहिलो कुरा के भने हिजो तपाईँहरू मिडियाकर्मीहरूले भेट्दाखेरि चाहिँ हामी श्रीमान श्रीमती भयौँ भनेर
हजुर
भनिसक्नु भएको छ भन्न चाहिँ
उहाँले के भन्नु
भन्नु त?
होइन, हिजोसम्म लाने भनेको मान्छे अब म त अब यसै पनि नराम्रो भइहाल्यो भनेको ल नि त लान्छु भने।
त्यसो भनेको भान्जाले
तिमीलाई उसले फकाएर भनेको हो कि तिमीले आफै भनेको लु भनेर? फकाएर मलाई लैजाऊ भनेको कि तिमीले आफै म लान्छु भनेको?
यहाँ घरदेखि जाँदाखेरि
फकाएर लगेको?
8 वर्ष बच्चा हो, फकाउँदा फकिने।
कस्तो मैले फकाएर लगेँ हौ? दुवैजनाको सहमतले गएको यहाँदेखि, म एक्लै चाहिँ कसरी आँट आउँछ हिँड्ने?
बच्चा हो र।
बिगार्छ हौ।
अहिले जन्मेको हो।
हिजोसम्म के भनेको मान्छे
भनेपछि श्रीमानले अब यत्रो माया गरेर स्वीकार्छु भन्दा तपाईँ मान्नुहुन्न, अब उहाँले पनि नस्वीकार्ने अरे।
वार्डको प्रतिनिधिले पनि भनिसक्नु भएको छ, अब यहाँ समाजले हामीले स्वीकार भनेर भन्न पनि सक्छौँ। भोलि यहाँ केही घटना होला के समाज
घटना घट्यो भने पहिला त छिमेकीको टाउकोमा आइलाग्छ।
दुई तिनवटा विषयमा छ। मैले यहाँ हुँदैन के अरे आधिकारिक यहाँ धेरै मान्छे भेला जम्मा भएर सामाजिक रूपमा मान्छे भेला जम्मा हुने कल्चर गरेर दबाब गरेर मिल्ने केस खासै हुँदैन। त्यसर्थ मैले भनेको चाहिँ सम्बन्धित निकायमा गएर होइन मेलमेलाप समिति समक्ष उहाँहरू आफै गएर यसलाई निरूपण गर्न सकिन्छ, नगर्ने हुन्छ। त्यहाँ चाहिँ गएर यहाँ चाहिँ के भन्छ दबाब दिइरहेर केस मिल्यो होइन, एकछिनको लागि मिल्यो, तर भोलि ज्यानसँग सम्बन्धित गडबडी भयो भने सामाजिक रूपमा कल्चर चाहिरहन्छ, त्यो दबाब
जिम्मा लाग्ने भन्नु पर्यो नि।
होइन, अस्ति हामी बर्फल्याङ
त्यहाँ अब गएर मेलमेलाप समितिमा गएर कागजी रूपहरू कुरा हुन्छ, उहाँहरूलाई दबाब नदिइकन केसहरू मिल्ने हुन्छ।
हजुर, अस्ति
अलिक समय लाग्छ, तत्काल हुँदैन। त्यहाँ पनि तपाईँ अहिले जानुहोस् मेरो केस मिलाइदिनुहोस् भनेर हुँदैन, त्यसको 15 दिन 1 महिनासम्म केसहरू लम्बेर जान्छ,
होइन त्यस्तो होइन। बर्फल्याङ जाँदा नि तपाईँहरू मिल्ने हो कि के गर्ने हो भन्ने कुरा भयो। भन्दाखेरि हामी एकचोटि गाउँ समाजमा बस्छौँ, बसेपछि अब गाउँ समाजले के भन्नुहुन्छ, पहिला हामी केही नगर्ने, अब दिमागमा असर पर्ने कुरो त गर्नु भएन, केही पनि नगर्ने। अब वडा अध्यक्षले के भन्नुहुन्छ हामी त्यसमै स्वीकार्छौँ, अब मिलमिलापमा आउनु परेछ भने हामी यहीँ आउँछौँ भनेर हामी अस्ति वडामा पनि आएको छौँ। अब भाइले के भन्नुहुन्छ भने हामी त के जान्नु, भोलि राखेर मान्छे तल माथि होला, हाम्रो टाउको उति आइपर्ला, हामी केही जान्दैनौँ, हामी
श्रीमानले आफ्नो स्वीकार्ने भनेको छ, श्रीमती भान्जासँग जाने, भान्जाले चाहिँ नस्वीकार्ने, यो यहाँ राखेर चाहिँ हुँदैन।
यहाँ राख्ने
कस्तो कुरा बाझो भने नि, अब हिजो पत्रकार मित्रहरू जाँदा चाहिँ हामी श्रीमान श्रीमती हौँ भनेर उहाँहरूले नै भन्नुभयो। अब अहिले यहाँ पक्रेर ल्याएपछि उहाँहरूलाई के भन्नुहुन्छ, भान्जा म स्वीकार्दिनँ, म त घुम्न गएको भन्ने भन्छ। अब माइजू चाहिँ भन्नुहुन्छ म भान्जासँगै जान्छु, अब क्यारे यता पहिलाको श्रीमान भनौँ न, ऊ भन्छ म स्वीकार्छु भन्छ। यहाँ त यो समाजले मिलाउन चाहिँ सक्ने अवस्था देख्दिनँ म चाहिँ। अब तपाईँहरू मिल्नुहुन्छ भने मिलमिलाप समितिमा जानु।
अब हामीले चाहिँ उहाँबाट होइन ल्याइयो यहाँसम्म, अब यहाँ ल्याइसकेपछि समाज यत्रो हुनुहुन्छ तपाईँहरू, अनि वार्ड अध्यक्षज्यू हुनुहुन्छ, अब तपाईँहरूको रोबरमा होइन उहाँको श्रीमान हुनुहुन्छ, तपाईँहरूसम्म हामीले ल्याइ पुर्याइदिएका छौँ। अब यहाँभन्दा उता के गर्ने भन्ने कुरा चाहिँ अब तपाईँहरूलाई जिम्मेवारी बढ्छ। हामी चाहिँ तपाईँहरूलाई अब जिम्मा लगाउँछौँ होइन, तपाईँहरूले के गर्ने राम्रो, अब निकाय तपाईँहरूलाई थाहा छ होइन के गर्दा राम्रो हुन्छ, उहाँहरूको सोचाइ के छ, अब के गर्दा मिल्छ भन्ने कुरा अब हामीले चाहिँ समाजलाई र वार्ड अध्यक्षज्यूलाई चाहिँ हामीले ह्यान्डओभर गरेको जस्तै भयो है।
तपाईँहरूले यहाँसम्म ज्यान ल्याइदिनु भयो, त्यसलाई धन्यवाद त मैले दिइहालेँ वार्डकै तर्फबाट।
र यहाँनिर चाहिँ उहाँहरू दुवैलाई तिनैजना यहाँ हुनुहुन्छ, भान्जा पनि, मामा पनि, यता माइजू पनि, अथवा के भनौँ होइन, तिनजना हुनुहुन्छ। समाज भेला भएर मेरो रोबरमा मान्छेहरू उपस्थित भएर यता यो उहाँ चाहिँ एउटा महिला, उहाँलाई भान्जाको घरमा भित्र्याउनु पनि मिल्दैन, यतापट्टि फेरि तपाईँको पुरानै घर हो भने त्यहाँ भित्राउनु पनि मिल्दैन। त्यसरी उहाँहरूको इच्छा के छ? उहाँ यता भान्जा भन्दै हुनुहुन्छ, उहाँको मेन पहिला श्रीमान भन्दै हुनुहुन्छ, उहाँले मान्नुभयो भने त म स्वीकार्छु भनेर मलाई हिजो पनि भन्दै हुनुहुन्थ्यो। उहाँ भन्दै हुनुहुन्थ्यो एउटा छोरी छ होइन, जे भने मेरो पहिलाको श्रीमती नै हो भनेर उहाँ हिजै भन्दै हुनुहुन्थ्यो। ठिकै छ नि त, तपाईँहरू घरेसी तरिकाले मिल्नुहोस्, अब घरेसी तरिकाले भए त मिलेर जानुहोस्। यसको अब कानुनी रूप मैले बोल्नै पर्दाखेरि चाहिँ मेलमिलाप समितिमा जानै पर्छ, आधारहरू बनाउँदाखेरि त यहाँ भेला जम्मा भएर यहाँ त केही पनि हुँदैन,
यो समाजले यता भित्र्याउनु पनि सक्दैन, उता भान्जाको घरमा भित्र्याउनु पनि सक्दैन।
सक्दैन।
यो परिस्थिति देखियो।
होइन होइन, काटाकाट गर्नु समाधान चाहिँ के हो
तपाईँहरू एक आपसमा आफै मिलेर स्वीकार गरेर गरिखाउँ भन्ने लाग्नुभयो भने
समाजले चाहिँ अब यहाँ कसलाई भित्राइदिने त?
तपाईँले भन्नु
पहिलाको श्रीमान भनौँ न, अब गएकै उमेरमा भनेपछि उसले जिम्मा लिन्छ, जिम्मा मजाले भनिरहेका छौँ।
इम्पोर्टेन्ट प्रश्न हो क्या जस्तो ठिक छ नि, तिमी।